नमस्ते साथीहरू, आज म तपाईहरुको माझमा कोर्डिनेट ज्योमेट्री भन्ने टपिकमा हैन भिडियो लिएर आएको छु। तपाईहरु त्यहाँ ध्यान दिएर हेर्नु होला। सबभन्दा पहिला त कोर्डिनेट ज्योमेट्रीमा हामीले डिस्टान्स निकाल्नु पर्ने एउटा फर्मुला म तपाईहरुलाई सिकाउँछु हैन। यहाँ जस्तै कि यो डिस्टान्स फर्मुला यदि कुनै दुईटा पोइन्ट दियो हुन्छ कि साथीहरू, ए इक्वल टु एक्स र वाई हैन, बी इक्वल टु x2 अनि y2, यहाँ x1 y1 गरे हैन। यस्तो कुनै दुईटा पोइन्ट दिए हुन्छ। जस्तै कि एउटा यो ग्राफ हो मेरो हैन, यहाँ मैले बनाएँ, यहाँ मैले ग्राफ बनाएको छु नि त यो हैन। अब यो ग्राफमा मेरो यहाँ एउटा पोइन्ट छ, एउटा यहाँ पोइन्ट छ। यो दुईटा पोइन्ट बिचको डिफरेन्स निकाल्न भन्यो भने त्यति बेला हामीले कसरी निकाल्ने नि दुईटा पोइन्ट दिएको बेलामा, अथवा समटाइम ओरिजिन पनि दिएको हुन्छ, ओरिजिनबाट दिँदाखेरि पनि कसरी निकाल्ने त्यो कुराहरूलाई पनि हामी डिस्कस गर्नेवाला छौँ। दुईटा पोइन्ट दिएको छ भने त्यति बेला हामीले फर्मुला सिम्पल रुट अन्डरमा लेख्छौँ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब त्यही कुरा अब मानिलिनुहोस् एउटा point A equal to 0 0 छ ओरिजिनबाट, के फ्रोम ओरिजिन हैन, चाहे एट ओरिजिन पनि भनौँ, एट ओरिजिन भन्ने बित्तिकै तपाईँहरू बुझ्नु होला कि 0 0 पोइन्ट रहेछ। त्यति बेला तपाईँहरूले अनि एउटा अर्को एट ओरिजिन भन्दाखेरि यो त दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, एट ओरिजिन भनिदिएर सकौँ। अर्को एउटा अर्को पोइन्ट मानिलिनु ए एउटा यो दिएछ, बी भन्ने तपाईँलाई 2 र 4 यस्तो केही दिएको छैन। यसरी एट ओरिजिन भनेर भन्दाखेरि फर्मुला भन्यो भने त्यति बेला तपाईँहरूले डिस्टान्स फर्मुला योबाट पनि बनाउन सक्नु होइन। जस्तै कि एउटा यो x1 र यो x2, x1 र y1 भयो, यो तपाईँको x2 र यो y2 भयो होइन। भ्यालु पुट गर्ने भने यहाँ 0 आउँछ, जस्तै कि x2 यो 0 भयो होइन, त्यसै गरी प्लस y2 minus यो त भ्यालु यो मेरो यहाँ मैले यसको भ्यालु पुट गर्न खालि यसको भ्यालु पुट गर्दाखेरि यो 0 आयो नि त। अब यो x2बाट 0 गएर 0 नै बच्ने हो, प्लस y2बाट 0 गएर 0 नै बच्ने हो, होल स्क्वायरको होल स्क्वायर रहिरहन्छ हो। त्यसरी पनि यो सर्ट फर्ममा यसरी पनि लेख्न सकिन्छ। जस्तै कि अब फ्रम के भन्छ भन्दाखेरि एट ओरिजिनको लागि फर्मुला हामीले यो पनि लेख्न सक्छौँ, डिस्टान्सको x square plus y square हो। अनि डिस्टान्स फर्मुलाको डेरिभेसन जुन सोध्छ होइन 8 क्लासमा 9 क्लासमा, यदि तपाईँलाई डेरिभेसनको पनि भिडियो चाहियो भने तपाईँहरू कमेन्ट गर्नु होला। म derivation of distance formula जुन हुन्छ नि मैले यहाँ लेखेको थिएँ, मैले गर्न गएको थिएँ तर छोडिदिएँ किनकि अब त्यो भिडियो लामो हुन जान्छ, त्यही भएर यदि जरुरी छ भने कमेन्ट गर्नु होला, म त्यसलाई एक्सप्लेन गरिदिन्छु, त्यही भएर छोडेँ होइन। यहाँ अब यति त यो दुईवटा फर्मुला तपाईँहरूले लर्न गर्नुपर्ने भयो होइन। अब यो च्याप्टरमा कोर्डिनेट ज्योमेट्रीमा अझै धेरै फर्मुलाहरू आउँछ त, म त्यो सब फर्मुलाहरू तपाईँलाई सम्झाउँदै जान्छु। अहिले हामी डिस्टान्स फर्मुला जुन कोर्डिनेट ज्योमेट्री जुन छ त्यो एउटा डिस्टान्स फर्मुला जुन छ, डिस्टान्स निकाल्ने फर्मुलाबाट रिलेटेड एक्सर्साइजहरू मात्र गर्नेवाला छौँ। यसमा अझै टपिकहरू हुन्छ होइन, जस्तै कि एउटा डिस्टान्स फर्मुला भइहाल्यो, अर्को सेक्सन फर्मुला भइहाल्यो होइन, अर्को अझै धेरै अझै फर्मुलाहरू हुन्छ। तपाईँको अर्को के भन्दाखेरि स्लोप भइहाल्यो होइन, त्यसै गरी अझै तपाईँको लोकस भइहाल्यो। यो सबै हामी गर्नेछौँ पालो पालो, तर अहिले हामी फिलहाल डिस्टान्स फर्मुला मात्र गर्नेवाला छौँ। ल ध्यान दिएर म पहिला एउटा क्वेसन तपाईँहरूलाई बनाउँछु होइन, त्यो तपाईँहरू पहिला बुझ्नु होला, अनि त्यसपछि अगाडि हामीहरू कसरी कसरी बनाउँछौँ त्यो ध्यान दिएर हेर्नु होला। अब यहाँबाट हेर्नु होला, म यसलाई बनाउँछु, पहिला सल्युसन गर्छु होइन। पहिला म क्वेसन भन्छु, find the distance between two point. दुईवटा पोइन्टले मैले अघि नै भनेको थिएँ, कुनै पनि दुईवटा पोइन्ट बिचको डिस्टान्स निकाल्नु पऱ्यो भने त्यो फर्मुला बताएँ। यहाँ डिस्टान्स निकाल्न छ दुईवटा पोइन्टको होइन, त सल्युसन गर्नु पऱ्यो। अब पहिला लेट ए इक्वल टु कति रहेछ, 4 अनि 5। यसलाई नि हामी पहिला के गर्छौँ, let x1 y1, x1 y1, ठिक छ, x1 हो y1 हो, यो बिचमा कमा। अब बी इक्वल टु जुन छ हाम्रो 7 र 9, यसलाई हामी x2 र y2 गर्छौँ। अर्को शब्दमा भन्दाखेरि म यहाँ तपाईँलाई के सम्झाउन चाहेँ, ए इक्वल टु 4 र 5 जुन छ नि, यो चाहिँ मेरो के भयो x1 भयो, यो चाहिँ मेरो के भयो
दुइये बॉल में एगो विकेट गिरल एकदम।
y1 भयो होइन। यता बी इक्वल टु 7 र 9 जुन छ नि, यो मेरो के भयो x2 भयो र यो मेरो के भयो y2 भयो। सुरुको जहिले पनि x र सेकेन्डवाला जहिले पनि y। त मैले यता x1 y1 यो भयो होइन, त मैले x1 को भ्यालु के पुट गर्छु, x1 को भ्यालु मेरो कति भयो, यो फर्स्टवाला फर्स्ट, सेकेन्डवाला सेकेन्ड, फर्स्टवाला फर्स्ट, सेकेन्डवाला सेकेन्ड, यानि कि एक्स वानको भ्यालु कति हुन्छ? 4 हुन्छ, योबाट फर्स्टको फर्स्ट। अनि वाइ वानको भ्यालु कति हुँदो रहेछ? 5। यो मैले बुझ्नलाई मात्र भने, यो लेख्नु पर्दैन, यता यो जुन छ यो लेख्नु परेन। जस्तै एक्स टूको भ्यालु कति भयो? एक्स टूको भ्यालु कति? 7। वाइ टूको भ्यालु कति भयो? 9 हो कि? यो चाहिँ लेख्नु पर्दैन यताको। अब यहाँ आउनुहोस् अगाडि। अब हामीले यहाँ भनेको यो दुईवटा कुरा गिभेनबाट लेख्यौँ। अब फाइन्ड the distance, अब यहाँ लेख्नु पऱ्यो then distance between A B is given, हैन? यो पनि लेख्न पाएँ। अथवा तपाईँलाई यो लेख्न मन गर्दैन भने सिधै लेख्न, ल मैले यो लेखेँ, तपाईँले यो लेख्न मन गर्दैन भने डिस्टान्स DISTANCE distance AB होइन, ब्राकेटमा यसरी गरेर इक्वल टु डाइरेक्ट फर्मुला लेख्न पाइयो। फर्मुला हाम्रो भनेको के हो? डिस्टान्स फर्मुलाको अघि मैले लेखाइसकेको छु, x2 minus x1, ठुलोबाट सानो घटायो होइन, टूबाट वान घटायो, टू जहिले पनि सानो, सरी ठुलो, ठुलोबाट सानो, प्लस y2 minus y1। ल यो ठुलो सानो मतलब बुझ्नको लागि मात्र बताएको, टू ठुलो why one हो, तर त्यस्तो केही भ्यालु चाहिँ त्यस्तो कहिले पनि हुन सक्दैन। वाइ यहाँ जस्तै यहाँ हेर्नु त कस्तो हुन्छ नि, तपाईँलाई एउटा बुझ्नको लागि बताएँ, एक्स वानको भ्यालु 5 दिन सक्यो र एक्स टूको भ्यालु 2 पनि दिन सक्छ। त यो भ्यालु मैले त्यो भन्न खोजेँ होइन है, तपाईँलाई बुझ्नको लागि 2 अगाडि 1 पछाडि यसरी यो भन्न खोजेँ है। अब भ्यालु पुट गर्ने यहाँ एक्स टूको भ्यालु कति रे, एक्स टूको भ्यालु कति रे साथीहरू? सुरुको 7 हो कि होइन? एक्स वानको भ्यालु कति यहाँ 4, यो एक्सको भ्यालु हालेँ, माइनसको माइनस, एक्स वानको भ्यालु हालेँ, ब्राकेटको ब्राकेट, माथि स्क्वायर प्लस why टूको भ्यालु, why टूको भ्यालु कति साथीहरू? 9 माइनस why वानको भ्यालु कति यहाँ छ होइन, मैले लगाइसकेको, ब्राकेटको ब्राकेट, ल रुटको रुट हालिदिनु पऱ्यो। 7बाट 4 गयो भने कति 3 होइन, प्लस 9बाट 5 गयो भने साथीहरू 4 हो कि होइन, स्क्वायरको स्क्वायर, 3को स्क्वायर भन्नुको मतलब 3 इन्टु 3 हो नि, 9 हो कि होइन, 3 3 9 हो, त्यहाँ 9 लेख्नु पऱ्यो। 4को स्क्वायर भनेको 16 हो, 4को स्क्वायर भनेको 4 इन्टु 4 हो, यानि कि 16 हो। ल यो लेखेँ। अनि 16 र 9 भनेको कति हो साथीहरू? 25 हो कि होइन। यहाँबाट अझै एउटा के कुरा भन्न चाहेँ तपाईँहरूलाई, यो 25 के को स्क्वायर हो? 5को स्क्वायर हो कि होइन? 5को स्क्वायर भनेको 5 इन्टु 5 इक्वल टु 25 हो। यसरी तपाईँलाई डाइरेक्ट स्क्वायर थाहा छ भने डाइरेक्ट लेख्नु सक्यो, छैन भने एलसिएम लिने। 25लाई के गर्ने? एलसिएम लिने। 25लाई एलसिएम लियो भने 5 5 जा 25, दुईवटा 5 बच्यो नि त हो, दुईवटा 5, 5 इन्टु 5, यो दुईवटा 5लाई पेयर बनाउने कि, पेयर
दुगो विकेट झर्दै
तो कितना रन
एक रन, दू विकेट आ एक ओभर 3 बॉल।
5को स्क्वायर भयो नि त पेयर, यो स्क्वायरलाई यो रुट क्यान्सल आउट भयो साथीहरू 5 होइन, यो जुन कि मेरो के भयो युनिट 5 युनिट हाम्रो एन्सर भयो।
जमा एकै रन।
यहाँ therefore AB equal to 5 unit लेखिदिने सक्यो है। अब मैले अर्को क्वेसन पनि गरेर हेराउँछु तपाईँहरूलाई। ल साथीहरू, यही क्वेसन यसरी नै लेखेर दिन सक्यो होइन, अब यसरी नै लेखेर दिन सक्यो, find the distance between two points given below. अब A number, B number, C number, D number, चारवटा क्वेसन यहाँ ठक्क। अब म पहिला ए नम्बर बनाउँछु होइन। सल्युसन लेट यो जुन 3 र 4 जुन छ नि, यसलाई मैले के गरेँ x1 र y1, सुरुको जहिले पनि x1 y1 मान्ने, सेकेन्डको जहिले पनि x2 y2 मान्ने, 6 र 8, x2 y2 होइन। अब डिस्टान्स मैले यहाँ लेखेँ DIST ब्राकेटमा, यहाँ ए र बी दिएको छ नि त, मैले डी लेखेको थिएँ, डी लेख्न पायो। यहाँ मैले ब्राकेटमा लेख्नु पऱ्यो फर्मुला, यहाँ we know that लेखेर पनि पायो, एकर्डिङ टु फर्मुला लेखेर पनि यो लेख्न पाइन्छ होइन। फर्मुला भनेको x2 minus x1को whole square plus y2 माइनसको वाइको होल स्क्वायर। अब भ्यालु पुट गर्ने त हो, सुरुको जहिले पनि सुरु, लास्टको लास्ट होइन, यो सुरुको जहिले पनि सुरु। अर्को तरिकाले अझै सिम्पल तरिकाले बुझ्नु, योबाट यो घटाउने, योबाट यो घटाउने, सिम्पल। ल 6बाट 3 घटायो स्क्वायर प्लस 8बाट 4 घटायो स्क्वायर सिम्पल यसरी बुझ्न सक्यो नि।
गयो।
यो 6बाट यो 3 घटाउने, स्क्वायरको स्क्वायर प्लसको प्लस, फेरि यो 8बाट यो 4 घटाउने, 2बाट 1 वाला घटाउने, त्यसरी नै बुझ्न सक्यो। अनि भ्यालु मैले कसरी माथि लेख्ने त्यो नै बुझाइसकेँ। 6बाट 3 गयो भने साथीहरू कति रे 3 होइन, 3को होल स्क्वायर। 8बाट 4 गयो भने 4को होल स्क्वायर होइन, 3को स्क्वायर भनेको 9 हो, 3को स्क्वायर अघि मैले कसरी स्क्वायर निकाल्यो भनेर सम्झाइसकेँ अघि होइन।
चल
यो प्लस 4को स्क्वायर भनेको 16 हो, 16 र 9 कति भयो 25 भयो, हो कि होइन।
6 बजे त दिखते हो जाई।
अब यो रुटबाट बाहिर भनेको कति भयो 5को स्क्वायर होइन, रुटमा यो पट्यो equal to D equal to 5 आउँदो रहेछ। सेम अघिको सेमै ठ्याक्कै सेम क्वेसन रहेछ क्या हो, होइन 4 5 होइन सेम रहेछ, यहाँ 8 रहेछ नि त, अघि हामीले 5 लेखेको थियौँ, तर क्यालकुलेसन चाहिँ सेमै आयो भ्यालु चाहिँ, यहाँ युनिट लेख्नु पऱ्यो। अब नेक्स्ट म यो बी नम्बर बनाउँछु, हेर्नु होला ध्यान दिएर। बी नम्बरमा के थियो साथीहरू, 5 र -6 हो, माइनस आउने बित्तिकै बी केयरफुल के, लेट
छक्का बना दी तो 5 रन रहित ना।
x2 y2 यहाँ लेख्नु पायो DISTANC distance equal to what we know
कति गल्ती छ। मत पूछो पैसा।
हो that DISTANC distance. मैले अलिकति यो लेखिदिएको बढाइदिएको, नलेख्दा पनि भयो। x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भयो। भ्यालु पुट गर्ने हो। x2 भनेको यो 0 हो, 0बाट 5 घटाउने, ब्राकेट प्लस प्लस 6बाट होइन, यो 6बाट के 6बाट यो 6 को माइनस 6बाट वाइको भ्यालु कति रे, y2 को भ्यालु 6 अनि माइनसको माइनस, अनि फेरि y1 को भ्यालु कति रे -6, त यहाँ फेरि एउटा -6 दुईवटा कुरा हो, यसलाई एउटा सानो ब्राकेट हाल्ने, फेरि यसलाई चाहिँ मिडल ब्राकेट बनाउने। 0बाट 5 जाँदैन त -5 को -5 स्क्वायर प्लस 6 को 6 माइनस माइनस कति साथीहरू प्लस हो कि होइन। यसरी बुझ्ने, यहाँ minus minus plus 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 minus plus minus plus minus minus हुँदो रहेछ भन्ने कुरा बुझ्ने। सेम सेम भएको बेलामा प्लस, सेम सेम भएको बेलामा प्लस, सेम सेम छैन भने माइनस, सेम सेम छैन भने माइनस। रुट यो स्क्वायर रुट चाहिँ बिर्सिने होइन नि फेरि। 5को स्क्वायर, ल 5को स्क्वायर त मैले के भनेको थिएँ 25 भनेको थिएँ हो कि होइन। 5को स्क्वायर त 25, तर -5को स्क्वायर चाहिँ कति, यसको पनि 25 नै हुन्छ, तर यहाँ हेर्नु -5 इन्टु -5 हो कि होइन। 5को स्क्वायर 5 5 25 माइनस माइनस प्लस त 25 मै आयो हो, त्यो भएर 25। यो 6 6 12 होइन, 6 6 कति भयो 12 भयो, 25 र 12को स्क्वायर भनेको 144, यसलाई जोड्ने 5 4 9 4 2 6 1 5 4 9 4 4 2 6 भने 6 लेख्नु पर्ने। यो 169 भनेको कतिको स्क्वायर, 13को स्क्वायर होला होइन। अब साथीहरू यो 169 169 भनेको 13को स्क्वायर हो कि, 13को स्क्वायर भनेको 13 इन्टु 13 भनेको 1 6। यो 1देखि 25 30सम्म कम्तीमा 1देखि 20सम्म त स्क्वायर सबै साथीहरू लर्न गर्ने अनि सजिलो हुन्छ। अब यहाँ मलाई थाहा छ यो 13को स्क्वायर हो, हो कि होइन। स्क्वायरलाई स्क्वायर गयो र 13 युनिट डाइरेक्ट एन्सर लेख्न पायो। अब थाहा छैन भने त्यति बेला एलसिएम लिने, 169 एलसिएम लिएर बनाउने, अरू केही पनि होइन। अर्को ल अब C number PO equal to x1 y1, 0 Q equal to x2 y2, distance DISTA distance D is equal to formula x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यसलाई रुटको भित्र हाल्ने। भ्यालु पुट गर्ने, x2 भनेको 0, x1 भनेको p, y2 भनेको q, y1 भनेको 0 हो कि होइन? यो त अब यो 0बाट होइन p जाँदैन, p square अनि यो माइनस पीबाट क्यूबाट 0 गएन भने यत्तिकै यो यस्तै तपाईँको एन्सर भइहाल्छ। युनिट सक्यो। पीलाई स्क्वायर गर्न मिलेन, क्यूलाई स्क्वायर गर्न मिलेन, यत्तिकै सक्यो। ल यही एन्सर हाम्रो हुन्छ। अब नेक्स्ट भ्यालु पुट गर्ने, 8 माइनस 5, यो x1 x2, यो x1 होइन, यहाँ माइनस 5 छ साथीहरू है। हो त यहाँ एउटा के गर्नु पऱ्यो, एउटा माइनस 5 ब्राकेटमा राख्नु पऱ्यो। ल यो बुझ्नुभयो? बुझ्नु भएन म फेरिदेखि बुझाउँछु बरु। x2 कति छ 8, यो माइनसको माइनस, x1 कति छ माइनस 5 छ, त माइनस 5, दुईवटा माइनस भयो, त्यही भएर एउटालाई ब्राकेटमा टक्क हालिहाल्ने, प्लस स्क्वायरको स्क्वायर प्लसको प्लस, y2 कति छ 2 माइनस y1 कति छ 4, अनि यहाँ रुट चाहिँ बिर्सनु भएन, 8 माइनस माइनस प्लस 5को 5, 2बाट 4 गयो भने माइनस हो, हो कि होइन? 8 5 13 प्लस यो माइनस 2को 2, 13को स्क्वायर भनेको 169 भर्खर यहाँ निकालेको थियो होइन, प्लस माइनस 2को स्क्वायर भनेको 4, 69 70 71 72, 172, यहाँ 73 हुन्छ, मैले जोड्न मिस्टेक गरेँ। ल अब यो त रुटबाट बाहिर निस्किँदैन, निस्किँदैन भने यो यतिकै बस्छ एन्सर, निस्क्यो भने ठिक छ, निस्केन भने प्राइम नम्बरहरू साथीहरू रुटबाट बाहिर निस्किँदैन, यति थाहा राख्ने। आजको भिडियोमा साथीहरू यति नै होइन। अब फेरि डिस्टान्सै सम्बन्धी अहिले धेरै क्वेसनहरू बाँकी छ कि यो त अहिले बस हामी सर्ट क्वेसन गऱ्यौँ होइन, लङ क्वेसन अलिकति डिफिकल्ट टाइपको क्वेसनहरू होइन, इक्जाममा आउने खालको क्वेसनहरू, यो त बेसिक बेसिक हामीले गऱ्यौँ होइन। यो 6 7लाई सोध्दो रहेछ यस्तो यस्तो, तर यो कन्सेप्ट क्लियर भएन भने फेरि गाह्रो गाह्रो क्वेसन बन्दैन। यो तपाईँहरूलाई यस्तो सोध्न त सोध्छ तर 1 मार्क्समा सोध्छ, त 8मा पनि सोध्छ, सर्ट क्वेसनमा सोध्ने गरिन्छ होइन। तर यो क्वेसनबाट कन्सेप्ट क्लियर गर्ने हो अनि बल्ल अलिक गाह्रो गाह्रो क्वेसनहरू लङ क्वेसनहरू बनाउने हो। यति चाहिँ यस भिडियोमा यति नै। अब बाँकी चाहिँ नेक्स्ट भिडियोमा। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो, बुझ्नुहुन्छ भने पढाएको भने यो भिडियोलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video.